नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालयले आगामी चैत्र 6 गतेदेखि हुने एसईई को प्रश्नपत्रलाई दोहोरो सिलबन्दी गरेको छ। गत वर्ष सिराहामा प्रहरी कार्यालयबाटै प्रश्नपत्र बाहिरिएर प्रदेश 2 मा परीक्षा स्थगित गर्नु परेकोले यस वर्ष थप सजगता अपनाइएको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक राम राज खकुरेलका अनुसार पहिला सबै विषयको प्रश्नपत्र छुट्टा छुट्टै खाममा राखेर हरेक परीक्षा केन्द्रका लागि कपडाको एउटा थैलोमा सिलबन्दी गरेर पठाइन्थ्यो। यसपटक खामबन्दी पछि पनि प्रत्येक विषयको प्रश्नपत्र छुट्टा छुट्टै कपडाको थैलोमा सिलबन्दी गरेर पठाइएको छ। गत वर्ष कपडाको मोल पोकाको सिलबन्दी तोडेपछि खामभित्र रहेका अन्य विज्ञान र सामाजिक विषयका प्रश्नपत्र बाहिरिएको भेटिएको थियो। प्रदेश पछि फरक फरक प्रश्नपत्र रहनेछन्। प्रश्नपत्र 77 जिल्लाको परीक्षा समितिको जिम्मामा जिल्ला प्रहरी कार्यालयहरूमा सुरक्षित राखिएको परीक्षा नियन्त्रक कार्यालयले जनाएको छ। यस वर्षको एसईईमा मुलुकभरबाट 4,82,219 परीक्षार्थी सहभागी हुनेछन्, जुन गत वर्षभन्दा 6,944 जना बढी हो। खकुरेलका अनुसार यस वर्षको परीक्षा केन्द्र 1994 वटा तोकिएको छ, जुन गत वर्षको तुलनामा 25 वटाले बढी हो। यस वर्ष विद्यार्थीले अनलाइनबाटै परीक्षा आवेदन फारम भरेका थिए। यसअघि विद्यालयले पठाउने आवेदन फारमका आधारमा साबिकको जिल्ला शिक्षा कार्यालयले सिम्बोल नम्बर तोक्दै आएको थियो।